श्रम स्वीकृति नवीकरण अथवा रिन्यू गर्नको लागि हामीलाई डोफेको आइडी र पासवर्ड आवश्यक पर्छ। फर्स्ट टाइम हामीलाई मेन पावरले पठाएको हुँदा उसले विभिन्न पासवर्ड राखिदिएको हुन्छ, हामीलाई थाहा नहुन सक्छ। त्यसैले गर्दा अबदेखि हामीले डोफेको पासवर्ड आफैले रिसेट गरेर तपाईँले पनि अनलाइनबाट श्रम स्वीकृति नवीकरण गर्न सक्नुहुन्छ। त्यसको लागि पासवर्ड रिसेट गर्नलाई सबैभन्दा पहिला क्रोममा गएर fims.dofe.gov.np मा जानुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँनिर लेखेको छ वैदेशिक रोजगारमा गएका वा जान चाहेका व्यक्तिको लागि लेखेको छ, यसमा लगइन गर्नुहोस्। यति गरेपछि यहाँ तपाईँको राहदानी नम्बर, पासवर्ड नम्बर हान्नुहोस्। मैले पासवर्ड नम्बर यहाँ टाइप गर्छु। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर पासवर्ड हामीलाई थाहा हुँदैन, त्यसै गर्दा अब हामीले फर्गेट पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको नाम, तपाईँको पासवर्ड नम्बर यहाँ आउँछ। यहाँ जन्ममिति तपाईँले राख्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा हुन्छ, जस्तो मैले यहाँ चुज गरेँ 85। त्यसपछि हाम्रो पासवर्ड बनाएको मिति यहाँनिर टाइप गर्नुहोला, तपाईँले कहिले बनाएको भनेर। जस्तो मैले यहाँनिर चुज गर्छु, यहाँ 2023 अप्रिल। र यहाँ मुनि रहेको क्याप्चालाई टाइप गर्नुहोस्, AXC8N। यति गरिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा यो हाम्रो क्याप्चा मिलेन, मैले फेरि यसलाई टाइप गर्नेछु, AXC8n र नेक्स्ट। अब यहाँनिर भन्यो नयाँ पासवर्ड टाइप गर भन्यो। अब यहाँ हामीले नयाँ पासवर्ड टाइप गर्न गइरहेको छु यहाँ मैले यहाँ, र हामीले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। हाम्रो पासवर्ड रिसेट भइसक्यो। अब हामीले होम पेजमा गएर फेरि लगइन गरेर तपाईँले श्रम स्वीकृति नवीकरण गर्न सक्नुहुन्छ। यसको लागि अब लगइन गर्ने तरिका पहिलाको जस्तै यहाँनिर पासवर्ड नम्बर हान्ने, आफ्नो अहिले भर्खर मैले हानेको पासवर्ड नम्बर हान्ने, नेक्स्टमा क्लिक गर्ने, अहिले राखेको पासवर्ड यहाँनिर टाइप गर्ने, लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँको यो खुल्नेछ। अब यति खुलिसकेपछि तपाईँले यहाँ नवीकरण फेरि गर्न सक्नुहुन्छ। यहाँनिरबाट वर्क पर्मिट एप्लाई यहाँनिरबाट नवीकरण गर्न सक्नुहुन्छ। तपाईँलाई मैले मोटामोटी सजिलो तरिकाले पासवर्ड रिसेट गर्ने तरिका बताएँ, तपाईँले पनि यही तरिकाले गर्न सक्नुहुन्छ। हवस् त, नमस्ते।